ठिक कदापि हुन सक्दैन। यो चाहिँ सरकारको आङ्गिक क्याम्पस जुन सरकारको फन्डबाट चल्छ त्यसलाई व्यापारीकरण भइरहेको छ। त्यसको विरुद्धमा हामी पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस धरानमा अध्ययनरत विद्यार्थीहरू सबै मिलेर आज यसको लागि शान्तिपूर्ण विरोध प्रदर्शन गरिरहेका हौँ।
यो विरोध चाहिँ यहाँ मात्रै भइरहेछ कि अन्य इन्जिनियरिङ क्याम्पसहरू पनि भइरहेछ?
होइन, यो विरोध चाहिँ सबै त्रिवीको पाँचवटै आङ्गिक क्याम्पस, पुल्चोक क्याम्पस, थापाथली क्याम्पस, यो पूर्वाञ्चल क्याम्पस र पोखरामा रहेको पश्चिमाञ्चल क्याम्पस सबैतिर सम्पूर्ण विद्यार्थीहरूले आन्दोलन गरिरहनु भएको छ र हामी यो शुल्क वृद्धिलाई फिर्ता नभएसम्म पछि हट्नेवाला नै छैनौँ। त्यसैको लागि हामीले शान्तिपूर्ण तरिकाले अहिले प्रदर्शनमा उत्रिरहेका छौँ र पछि यो इन्जिनियरिङ अध्ययन संस्थान यसबाट फर्किन राजी नभएको खण्डमा हामी जस्तो हदसम्म पनि जान तयार छौँ।
यो पूर्ण शुल्कीय भनेको चाहिँ जस्तो कुन कुन तहको लागि यो वृद्धि गरेको हो?
इन्जिनियरिङ अध्ययन संस्थानले इन्जिनियरिङ अध्ययनका लागि एउटा पुनः शुल्कीय र एउटा नियमित भनेर दुईवटा सिट निर्धारण गरेको हुन्छ, जसमध्ये चाहिँ 24% स्टुडेन्टलाई चाहिँ कम्तीमा 24% स्टुडेन्टलाई चाहिँ नियमित शुल्कमा अध्ययन गराउँछ, जुन अहिले चाहिँ करिब 50,000 जति, करिब 50,000मा नियमित र स्कलरसिप भनेर त्रिवीमा पुनः कुनै शुल्क नलाग्ने भन्ने हुँदैन, नियमित हुन्छ र पुनः शुल्कीय हुन्छ।
त्यो भनेको स्कलरसिप हो।
नियमित चाहिँ अहिले करिब 50,000मा पढिरहेकोलाई त्यसलाई अहिले बढाएर करिब एक लाख जतिको हाराहारीमा पुर्याएको छ भने अनि पुनः शुल्कीय भनेको 2,80,000मा पढाएकोलाई अहिले 2,00,240%ले वृद्धि गरेर अहिले 7,75,000मा पुर्याएको छ।
त्यो भनेको चाहिँ जस्तो मैले भन्नु खोजेको यो ब्याचलर अथवा स्नातक तहको लागि हो अथवा स्नातक।
स्नातक तहको लागि हो। यो हाम्रो आङ्गिक क्याम्पस हो। यहाँ सरकारले, सरकार भनेकै हाम्रो त्रिवी इन्जिनियरिङ अध्ययन संस्थानले तोकेको फी निर्धारण हुन्छ, जुन चाहिँ त्रिवी भनेको नेपाल सरकारको पूर्ण सरकारी युनिभर्सिटी हो, जुन नाफामा जानु हुँदैन, पब्लिकको युनिभर्सिटी भएको हुनाले पब्लिक जनताको छोराछोरीले सर्वसुलभ शुल्कमा पढ्न पाउनुपर्छ।
तपाईँको नाम भन्नुहोस्।
नाम मेरो मिलन पुडासैनी, इन्जिनियरिङ अध्ययन संस्थान पूर्वाञ्चल क्याम्पस धरानमा मेकानिकल इन्जिनियरिङ अन्तर्गत तेस्रो वर्षमा अध्ययनरत विद्यार्थी। हजुर,
पहिला चाहिँ शुल्क कति थियो?
पहिला 2,80,000 थियो, अहिले 240%ले वृद्धि भएर 7,75,000 कायम भएको सूचना आएको छ।
तपाईँहरूको यो माग पुरा नभएसम्म यो आन्दोलन निरन्तर।
माग पुरा नभएसम्म हाम्रो यो आन्दोलन जारी रहनेछ। अहिले हामी शान्तिपूर्ण तरिकाले विरोध गरिरहेका छौँ। अस्ति सूचना आयो, हिजो हामीले क्याम्पस शान्तिपूर्ण तरिकाले तालाबन्दी गऱ्यौँ। आज साङ्केतिक विरोधको लागि हामीले यहाँ शान्तिपूर्ण र्याली निकाल्यौँ। अब यो कदमबाट इन्जिनियरिङ अध्ययन संस्थान पछि नहटेसम्म हामी जुनसुकै हदसम्म पनि जान तयार छौँ। हामी अहिले शान्तिपूर्ण तरिकाले मूल्य शुल्क फिर्ता गर्नको लागि आग्रह मात्र गरिरहेका हौँ।
जस्तै तपाईँहरूले यसरी आन्दोलन गरिरहँदा अनि तपाईँहरूको पढाइ शिक्षामा पनि त असर पर्ला नि।
होइन, इन्जिनियरिङ अध्ययन संस्थानले जहिले पनि यस्तो निर्णय गर्दाखेरि हाम्रो परीक्षाकै टाइमलाई मध्यनजर गर्दै यस्तो गरिरहने गरेको विगतका पनि दृष्टान्त छन् र त्यस्तो आन्दोलनमा पनि हामी विद्यार्थीहरू सधैँ एकजुट भएर लडेर त्यो आन्दोलनमा विद्यार्थीले सफलता हासिल गरेका पनि छन्। त्यही भएर हामीले हाम्रो पढाइलाई त छँदैछ, त्यसलाई त हामी अगाडि बढाउँछौँ नै। त्यस्तो साथसाथै हामी यो इन्जिनियरिङ अध्ययन संस्थानको गलत निर्णयबाट फिर्ता हुन हामी बाध्य पनि हामी जुन तयार छौँ।
अगाडि नै हामीले सचेत गराउँदै गर्दा उहाँहरूले नमानेको हुनाले हामीले पहिलो खण्ड नै हामीले क्याम्पस तालाबन्दी गरेको छौँ साथीहरू। अब यो भोलि अर्को कार्यक्रम गर्छौँ, यसरी नै दिनका दिन हामी विरोध गर्दै जान्छौँ। यो आइओईले गरेको, इन्जिनियरिङ अध्ययन संस्थानले गरेको फी मूल्य वृद्धिको कुरालाई हामी कुनै पनि हालतमा नमानिकन हामी अगाडि बढिरहन्छौँ भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु साथीहरू। त्यसैले हामीले अब यहाँ मात्र होइन, तपाईँको पुल्चोकलाई मात्र, उहाँहरूले सेन्ट्रल क्याम्पसलाई मात्र ध्यानमा राखेर उहाँहरूसँग सम्झौता गरेर त्यहाँको विद्यार्थी, त्यहाँको त्यहाँको प्राध्यापकहरूसँग समन्वय गरेर जुन खालको निर्णय गरिरहेको छ अहिलेसम्म, यो निर्णयलाई चाहिँ अबको दिनदेखि यो निर्णय चाहिँ उहाँ मात्र सीमित हुने छैन, यहाँसम्म पनि आउनुपर्छ भन्ने कुरा सबैमा म जानकारी गराउन चाहन्छु साथीहरू। त्यसैले तपाईँहरूलाई म एउटा कुरा के पनि भन्न चाहन्छु भने हामी सम्पूर्ण विद्यार्थीको साथमा छौँ, तपाईँहरूको हक हितको लागि हामी लडिरहेको छौँ र अन्तिमसम्म पनि लडिरहनेछौँ भन्ने बाचा समेत गराउन चाहन्छु साथीहरू। त्यसैले यो आन्दोलनमा सरिक हुनुभएकोमा सम्पूर्ण साथीहरू, अन्य क्याम्पसबाट आउनुभएका, महेन्द्र क्याम्पसबाट आउनुभएका साथीहरू, हाम्रो पूर्वाञ्चल क्याम्पसबाट आउनुभएका विभिन्न विद्यार्थी साथीहरूलाई म फेरि पनि धन्यवाद दिँदै यो हाम्रो विरोध कार्यक्रम अझै पनि लम्बिनेछ र अन्त्य जबसम्म फी निर्धारण हुँदैन, पहिलेको ठाउँमा पहिले शुल्क आउँदैन, तबसम्म हामी आन्दोलन रहिरहनेछौँ भन्ने कुरा पनि तपाईँहरूलाई जानकारी दिँदै र आगामी दिनको कार्यक्रमहरू केही समयपछि तपाईँहरूलाई सूचित गरिनेछ भन्दै जानकारी दिँदै सम्पूर्ण फेरि पनि परीक्षाको समयमा आउनुभएकोमा, उपस्थित भइदिनु भएकोमा फेरि पनि धन्यवाद दिँदै अब गएर तपाईँहरूले आफ्नो पढाइलाई पनि ध्यानमा राखी अब यहाँबाट गइसकेपछि तपाईँहरू आफ्नो पढाइतिर पनि ध्यानमा राखेर पढ्न पनि थाल्नुहोला। सबैलाई यति भन्दै म नवीन श्रेष्ठ, स्वतन्त्र विद्यार्थी युनियनको सभापति, तपाईँहरूकै साथी, तपाईँहरूको दाजु, तपाईँहरूकै भाइ, आज यस मञ्चमा तपाईँहरूलाई यो आइएको शुल्क वृद्धि विरुद्धमा लागिरहेको छौँ र लागिरहन्छु भनेर तपाईँहरूलाई बाचा दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, जय नेपाल। ठिक छ, अब हामी यहाँबाट चाहिँ
आइयुको शुल्क वृद्धि भएको भन्दै धरान पूर्वाञ्चल इन्जिनियर क्याम्पसका विद्यार्थीहरूले आज विरोध जनाएका छन् र शुल्क निर्धारित नभएसम्म, शुल्क नघटेसम्म यो आन्दोलन निरन्तर गरिरहने उहाँहरूले बताउनु भएको छ। र देशभरि रहेका पूर्वाञ्चल इन्जिनियर कलेजका सम्पूर्ण विद्यार्थीहरू आन्दोलनमा रहेको पनि यहाँ जानकारी गराउनु भएको छ। र यो शुल्क वृद्धि भएकै कारण उहाँहरूलाई पढ्न समस्या भएको र 7,75,000 शुल्क निर्धारित गरी वृद्धि गरेको हुँदाखेरि उहाँहरू चाहिँ विरोध जनाउनु भएको छ र उहाँहरूको विरोध निरन्तर रहिरहने छ जबसम्म शुल्क घट्दैन।
दुईजना प्रतिनिधिहरू यहाँ आउनु भएको थियो। यहाँ आउँदाखेरि हामी सम्पूर्ण विद्यार्थी सङ्गठनको सम्पूर्ण सोभियो सबै विद्यार्थी साथीहरूसँग हामी उहाँहरूसँग बसेका थियौँ। उहाँहरूसँग बस्दै गर्दा हामीले स्पष्ट रूपमा के भनेको थियौँ भने कुनै पनि हालतमा फी बढाउनु हुँदैन, यो अहिलेको अवस्थामा फी बढाउने कुनै पनि एउटा छैन भनेर हामीले उहाँहरूलाई अगाडि नै सचेत गराइसकेका थियौँ। उहाँहरूले त्यतिखेर हामीलाई हामी फी बढाउने कुरा होइन, हामीले तपाईँहरूको फिडब्याक मात्र बुझ्न आएको भनेर हामीलाई झुकाउनु भएको थियो। यदि फी बढ्ने छ भने फेरि तपाईँहरूसँग बसिन्छ भनेर हामीलाई उहाँहरूले सहानुभूति दिनुभएको थियो। तर त्यो नगरिकन उहाँहरूले एकैचोटि नोटिस निकाल्नु भएको कारणले गर्दा चाहिँ हामी यति साह्रो उत्साहित भएको छौँ।
फी चाहिँ कतिबाट कति पुग्यो अब?
फी चाहिँ तपाईँको 3,20,000 थियो, त्यसमा 7,75,000 बनाएको छ।
यो चाहिँ सबै क्याम्पसहरूमा हो नि होइन, इन्जिनियरिङ अध्ययन संस्थान?
हजुर, सबै क्याम्पस इन्जिनियरिङ अध्ययन संस्थानको 5वटै क्याम्पस, आङ्गिक क्याम्पसहरूमा।
अन्य क्याम्पसमा चाहिँ के भइरहेछ यो आन्दोलन, यो खालको?
हजुर, अन्य क्याम्पसमा हाम्रो विभिन्न आङ्गिक क्याम्पसमा पुल्चोकमा पनि तपाईँको के अरे आमरण अनसन जस्तो ठुलो एउटा उयो पनि बसिरहेका छन् साथीहरू। त्यसपछि थापाथलीमा पनि र्याली गरिरहेछन् होइन। त्यसपछि डब्लुआरसीमा पोखरामा पनि त्यस्तै तरिकाको आन्दोलन भइरहेछ र यहाँ पनि त्यसरी नै आन्दोलन भइरहेको छ।
भनेपछि सबै आङ्गिक क्याम्पसहरूमा असन्तुष्टि छ विद्यार्थीहरूमा, आन्दोलन चलिरहेछ।
सबै क्याम्पसमा छ, हजुर चलिरहेछ।
धरान पूर्वाञ्चल इन्जिनियर क्याम्पसका विद्यार्थीहरू 2,50,000 फी बढाएर 7,75,000 बनाएको भन्दै भानुचोकमा विरोध जनाएका छन् र आन्दोलन निरन्तर रहिरहने पनि उहाँहरूले बताउनु भएको छ। र देशव्यापी रूपमा रहेको इन्जिनियरिङ संस्थाका सम्पूर्ण विद्यार्थीहरू आन्दोलित भएको बताउनु।
नेपाल सरकार होसियार, होसियार, होसियार। शिक्षा मन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। शुल्क वृद्धि खारेज गर, खारेज गर, खारेज गर। आयो तेरो पाराले दुःख पायो साराले, आयो तेरो पाराले दुःख पायो साराले, दिन तेरो पाराले दुःख पायो साराले। विद्यार्थी जति खाडीमा, विद्यार्थी जति खाडीमा, शुल्क वृद्धि खारेज गर, खारेज गर, खारेज गर। शुल्क वृद्धि खारेज गर, खारेज गर, खारेज गर। भ्रष्ट आयोग मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। शिक्षामा व्यापार बन्द गर, बन्द गर, बन्द गर। शैक्षिक माफिया मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। डिन कार्यालय मुर्दाबाद मुर्दाबाद। शिक्षा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। जिन्दाबाद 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 जिन्दाबाद। होसियार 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 होसियार। दुःख पायो साराले, दुःख पायो साराले। मुर्दाबाद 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 मुर्दाबाद। जिन्दाबाद जिन्दाबाद। पढ्न दे, पढ्न दे,
के छ अरू केही हुन्छ यहाँ?
पढ्न दे। खारेज गर। शुल्क वृद्धि खारेज गर, खारेज गर, खारेज गर। टिन कार्यालय मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद। टिन कार्यालय मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद। भ्रष्ट आइओई होसियार, होसियार होसियार। शैक्षिक माफिया खबरदार, खबरदार खबरदार। गरिबको छोराछोरीलाई पढ्न दे, पढ्न दे, पढ्न दे। गरिबको छोराछोरीलाई पढ्न दे, पढ्न दे, पढ्न दे। शुल्क वृद्धि खारेज गर, खारेज गर, खारेज गर। शुल्क वृद्धि खारेज गर, खारेज गर, खारेज गर। टिन कार्यालय मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद। भ्रष्ट आइओई होसियार, होसियार होसियार।
एफटिआइआइसीले गरेको शुल्क वृद्धि विरुद्ध विरोध कार्यक्रम विद्यार्थीहरूले आज भानुचोकमा जनाएका छन्। आयोजक सम्पूर्ण पूर्वाञ्चल क्याम्पसका विद्यार्थीहरूले चाहिँ यो शुल्क विरुद्ध बीच आज उहाँहरूले चाहिँ आवाज उठाउनु भएको छ। यतिखेर उहाँहरूले भानुचोकमा यो आन्दोलनसहित यो ब्यानरसहित